कहिल्यै सोच्नु भएको छ कि इतिहास र भविष्यको एउटा नक्सा आजभन्दा लगभग 2500 वर्ष पहिले नै कोरिएको हुन सक्छ? दानिएलको पुस्तकमा लुकेको एउटा यस्तै रहस्यमय भविष्यवाणी छ जसले 490 वर्षको एउटा विशाल समयरेखा कोर्छ। आउनुहोस्, आज हामी यही 70 हप्ताको भविष्यवाणीको रहस्यलाई तह तह केलाएर हेरौँ। सोच्नुहोस् त, भविष्यवाणीको सुरुवात नै कति शक्तिशाली शब्दहरूबाट हुन्छ। यसले कुनै सानोतिनो कुरा होइन, बरु पापको पूर्ण अन्त्य र कहिल्यै नसिद्धिने धार्मिकताको सुरुवात जस्ता ठूला ठूला परिवर्तनहरूको वाचा गर्छ। यसको उद्देश्य सुरुमै छर्लङ्ग पारिएको छ। ल, यो जटिल भविष्यवाणीलाई सजिलै बुझ्न हामी यसलाई 5 भागमा हेर्नेछौँ। पहिले भविष्यवाणीको संरचना, त्यसपछि पहिलो खण्ड, अनि समयरेखामा आउने एउटा रहस्यमय ग्याप, त्यसपछि अन्तिम खण्ड र अन्तमा यसको पूर्णता। ल, सुरु गरौँ है त। यो 490 वर्ष लामो समयरेखालाई आखिर कसरी बुझ्ने? सबैभन्दा पहिले हामीले यसको संरचनालाई बुझ्नुपर्छ। खासमा यो भविष्यवाणी एउटा काउन्टडाउन हो जसलाई 3 मुख्य भागमा बाँडिएको छ। यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने हप्ता भन्नाले हामीले सोच्ने 7 दिन होइन। भविष्यवाणीको भाषामा एक हप्ताको अर्थ 7 वर्ष हुन्छ। हो, यही नै यो पुरै समयरेखा बुझ्ने साँचो हो। त्यसैले 70 हप्ता भनेको 70लाई 7ले गुणा गर्दा जम्मा 490 वर्ष हुन आउँछ। यो चार्टले भविष्यवाणीको संरचनालाई झनै छर्लङ्ग पार्छ। पुरै 490 वर्षलाई 3 टुक्रामा बाँडिएको छ। पहिलो 49 वर्ष अर्थात् 7 हप्ता, त्यसपछिको 434 वर्ष अर्थात् 62 हप्ता र एउटा अन्तिम 7 वर्ष अर्थात् 1 हप्ता। एउटा कुरा याद गरिराख्नु चाहिँ, पहिलो दुई भाग एकसाथ जोडिएका छन्, तर अन्तिम हप्तालाई एउटा रहस्यमय ग्यापले अलग पारेको छ।
अब हामी भविष्यवाणीको पहिलो र सबैभन्दा लामो खण्डतिर लागौं। यो पहिलो दुई भाग मिलेर बनेको 69 हप्ता अर्थात् 483 वर्षको अवधि हो। यो एउटा विशेष ऐतिहासिक घटनाबाट सुरु भएर अर्कोमा गएर टुङ्गिन्छ।
यो समय रेखाको सुरुवात एउटा शाही आदेशबाट हुन्छ, यरूशलेम सहरलाई फेरि बनाउने आदेश। त्यसपछिको 49 वर्षभित्र त्यो सङ्कटमा परेको सहरको पुनर्निर्माण हुन्छ र त्यसपछि सुरु हुन्छ एउटा लामो 434 वर्षको प्रतीक्षा, जुन मसीहको आगमनमा गएर टुङ्गिन्छ।
तर यहाँनिर आएर एउटा निकै महत्त्वपूर्ण र अलिकति जटिल प्रश्न खडा हुन्छ, जसमाथि विद्वानहरूले शताब्दीौंदेखि बहस गर्दै आएका छन्। यो 4883 वर्षको काउन्टडाउन ठ्याक्कै कुन घटनामा गएर पूरा भयो त?
स्रोत सामग्रीहरू हेर्दा यसमा मुख्यतया दुईवटा व्याख्याहरू पाइन्छन्। एउटा धारले भन्छ यो समयरेखा मसीहको बप्तिस्मामा पूरा भयो, जब उहाँलाई पवित्र आत्माद्वारा अभिषेक गरियो। तर अर्को धारको तर्क छ कि यो समयरेखा उहाँको मृत्यु अर्थात् क्रूसारोहणमा पूरा भयो, जब उहाँलाई मारियो। पहिलो धारणाको आधार चाहिँ यो पद हो। यहाँ ध्यान दिनुपर्ने शब्द हो अभिषेक्त जन नआउन्जेलसम्म। यो धारणा मान्नेहरूका अनुसार येशूको अभिषेक उहाँको सार्वजनिक सेवाको सुरुवातमा अर्थात् बप्तिस्माको समयमा भएको थियो र त्यही नै 59 हप्ताको अन्त्य थियो।
त्यस्तै दोस्रो धारणाले यो पदलाई आधार मान्छ। यहाँ स्पष्ट रूपमा 69 हप्ता मतलब 7 र 62 हप्तापछि अभिषिक्त जन मारिनेछन् भनिएको छ। यो व्याख्या अनुसार 483 वर्षको अन्त्य येशूको मृत्युको दिनमा भयो।
अब कथामा एउटा अचम्मको मोड आउँछ। 69औं हप्ता सकिएपछि 70औं हप्ता तुरुन्तै सुरु हुँदैन। यस्तो लाग्छ मानौ त्यो भविष्यसूचक घडी अचानक टक्क रोकिन्छ र एउटा लामो अनिश्चित अवधिको अन्तर सुरु हुन्छ।
यो अन्तर वा ग्यापलाई व्याख्याकर्ताहरू यसरी बुझाउँछन्। 69 हप्ता मसीहको पहिलो आगमनमा पूरा भयो, तर 70औं हप्ताका घटनाहरू भविष्यमा हुनेछन्। हो, त्यही दुई हप्ताको बीचको समय नै यो अन्तर हो जसलाई स्रोत सामग्रीले वर्तमान मण्डलीको युग भनेर चिनाउँछ।
स्रोत अनुसार यो अन्तरको अवधि पेन्टेकोस्टको दिनबाट सुरु भयो, जब पवित्र आत्माको आगमन भयो। यो समयलाई मण्डलीको विस्तार हुने र संसारभरिबाट आत्मिक पहिलो फल अर्थात् विश्वासीहरूलाई भेला गर्ने समय मानिन्छ। छोटकरीमा भन्दा यो येशूको पहिलो र दोस्रो आगमन बीचको लामो अन्तराल हो। त्यो रोकिएको भविष्यसूचक घडी फेरि चल्न थालेपछि के होला त?
अब हाम्रो ध्यान भविष्यवाणीको अन्तिम र सबैभन्दा नाटकीय भागमा केन्द्रित हुनेछ, त्यो भविष्यमा आउने 70औं हप्ता अर्थात् अन्तिम 7 वर्ष। हो, यो अन्तिम हप्ताको अवधि केवल 7 वर्षको हुनेछ, तर स्रोत अनुसार यी 7 वर्षहरू मानव इतिहासका सबैभन्दा उथलपुथलपूर्ण र महत्त्वपूर्ण वर्षहरूमध्ये एक हुनेछन्। यो 7 वर्षको अवधि एउटा महत्त्वपूर्ण करारको पुष्टिबाट सुरु हुनेछ। ठिक 3.5 वर्षपछि अर्थात् हप्ताको बीचमा मन्दिरमा हुने बलिदान र बेटीहरूमाथि 81 रोक लगाइनेछ र 7 वर्षको अन्त्यसँगै यो पुरै 70 हप्ताको समयरेखा पनि समाप्त हुनेछ।
न अब हामी आइपुग्यौं यो पुरै 490 वर्षको यात्राको अन्तिम बिन्दुमा। तर यो कुनै अन्त्य मात्र होइन, बरु यो त एउटा भव्य र नयाँ युगको सुरुवातको घोषणा हो।
सुरुमा हामीले हेरेको त्यो पहिलो पद याद छ? हो, 70 हप्ताको अन्त्यमा त्यहाँ उल्लेख गरिएका ती सबै 6वटा वाचाहरू पूरा हुनेछन्। अपराध, पाप र दुष्टता सधैँको लागि अन्त्य हुनेछ र अनन्त धार्मिकताको युग सुरु हुनेछ। सबै भविष्यवाणीहरू पूरा हुनेछन्। स्रोत अनुसार यो सम्पूर्ण भविष्यवाणीको क्लाइम्याक्स येशूको दोस्रो आगमन हो। यही घटनाले 490 वर्षको यो लामो गणनालाई पूरा गर्छ र पृथ्वीमा 1000 वर्षसम्म चल्ने शान्ति र धार्मिकताको राज्य स्थापना गर्छ। अनि त्यो नयाँ युग कस्तो होला त? यो पदले त्यसको एउटा सुन्दर चित्र कोर्छ। एउटा यस्तो संसार जहाँ आँसु, मृत्यु, शोक र पीडाको कुनै अस्तित्व नै हुने छैन। यो नै त्यो अन्तिम लक्ष्य हो जहाँ यो पुरै भविष्यवाणीले हामीलाई डोर्याउँछ।
अब हामी यो विश्लेषणको अन्त्यमा आइपुग्दा यो प्रश्नमा एकछिन सोचौँ त, यदि इतिहास साँच्चै नै एउटा पूर्वनिर्धारित योजनाअनुसार चलिरहेको छ भने यसले हाम्रो वर्तमान र भविष्यलाई हेर्ने दृष्टिकोणमा कस्तो फरक पार्ला? यो प्रश्नको जवाफ सायद यो भविष्यवाणीको सबैभन्दा ठूलो रहस्य हो।